तपाईका लागि २०७५ साल फाल्गुन २२ गते बुधबार तदनुसार इस्वी सम्वत २०१९ मार्च ६ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुड्नेछन् भने गरेका कामहरूबाट प्रशस्त लाभ हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने सम्भावना रहेको छ। उड्नुपर्ने रकम हात लागि हुने समय रहेको छ भने पितृधनबाट उपयोग गर्न सकिनेछ र पढाइ लेखाइ अथवा पढाइमा पनि राम्रै प्रगति हुनेछ र नयाँ ज्ञान प्राप्त हुने समय रहेको छ मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि भूमि वहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग रहेको छ। व्यापारमा फाइदा हुनेछ भने कृतिमानी काम गर्ने समय आएको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्ने छ भने नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला आएको छ। साथीभाइको सहयोगले हिम्मत दिलाउने छ भने लामो समयदेखि प्रतीक्षा गरिरहेको काम बन्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा राम्रै प्रबलता जमाउन सकिने समय आएको छ वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मनमा डर र त्रासको निवास भएकाले दिक्क लाग्ने समय आएको छ। तर परिश्रम र मेहनतको प्रयोग गरेमा अत्यन्त खुसीको वातावरण बन्न सक्ने सम्भावना रहेको छ। नयाँ जिम्मेवारीले दूरगामी भविष्यका सकारात्मक परिणामहरू प्राप्त हुने सम्भावना रहेको छ भने धार्मिक तथा परोपकार जन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्ने समय आएको छ। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी मेहनत र सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ भने गरिआएका कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्ने सम्भावना रहेको छ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्य कमजोर हुनेछ भने हुलभुलमा धनमाल हराउन वा सचेत हुनुहोला कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मन फुरुङ्ग हुनेछ। हाँकेका ताकेका कामहरू सफलता मिल्नेछन् भने विभिन्न अवसरको प्राप्ति हुनुको साथै मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा टाँठिएर अरूको मन लोभ्याउन सकिनेछ भने मनज्ञै धनलाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउनका कामहरू सुरु गर्नुहोला। व्यापार व्यवसायका लाभ मिल्ने अवस्था आएको छ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिनेछ भने अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यस्त गर्ने बुद्धिमानी हुनेछ। तर्क र बहसमा पकड भएकै दिन रहेको छ, त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्न बाधाहरू हटाउन सकिनेछ भने व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका आएको छ। सन्तान या अनुयायीले प्रसन्नता दिलाउन सक्नेछन्। विभिन्न उपहार प्राप्त हुने योग रहेको छ भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने तथा नयाँ काम सुरु गर्ने समय आएको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धालाई सजिलै हराउन सकिनेछ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आत्मबल दोहोरो बनाउनु पर्छ। सोचेको काममा विजय प्राप्त हुने सम्भावना रहेको छ। विगतमा दिएको वचन पुरा गर्न सकिने समय आएको छ भने कुनै महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्नु पूर्व गोपनीयताको बाटो हिँड्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उपलब्ध हुनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्ने सम्भावना रहेको छ। टाढिएका साथीभाइ नजिकिने छन् भने पारिवारिक भेटघाटमा समय बित्नेछ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेको लागि दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लेनदेन लिन सकिनेछ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्न समय आएको छ। कमाएको धन सञ्चित हुनेछ वा प्रतिस्पर्धी काममा लगानी गरिने सम्भावना रहेको छ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय सन्चै हुनेछ भने घरायसी तथा दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ।
कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्ने समय आएको छ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि भौतिक साधन जुड्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाएर सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ भने हाँकेका कामहरू सफलता आर्जन गर्न सकिने समय आएको छ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा लिन सकिनेछ भने चिन्तन र विचारमा क्लबमा समुदायमा आफ्नो साख जोगाउन सकिने अवस्था आएको छ। प्रशंसकहरूले साथ दिनेछन् मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पारिवारिक भेटघाटको समय आएको छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउला। प्रतिष्ठित कामले आत्मविश्वास बढाउने समय आएको छ भने पठन पाठनमा प्रगति हुने समय आएको छ। स्वादिष्ट भोजनको अवसर प्राप्त हुनेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन् भने शुभचिन्तकको दृष्टि पर्नाले तोकेको समयमा काम सम्पन्न गर्न सकिने सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउन सकिनेछ भने उचित कामको लागि सही निर्णय लिन सकिने अवस्था आएको छ कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनको लागि अप्रिय समाचारले दुखी तुल्याउने समय आएको छ। पढाइ लेखाइमा बाधा पुग्ने छ भने त्यस्तै बन्द व्यापार र रोजगारीका क्षेत्रमा पनि सोचेको फाइदा उठ्ने सम्भावना रहेको छैन। नयाँ योजना कार्यान्वयनमा कठिनाई हुनेछ भने समयमा होस नपुर्याउनाले खर्च बढी हुनेछ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रलोभन देखाउनेहरूले पनि फसाउन सक्ने सम्भावना रहेको छ मीन राशि हुने तपाईहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाई पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।